मान्छेलाई। जस्तै काठमाडौँ चन्द्रगिरी नगरपालिकामा म काङ्ग्रेसलाई सपोर्ट गर्छु, घनश्याम गिरी, र मेरो घर भएको वडा 7 नम्बर वडा हो काठमाडौँमा। 7 नम्बर वडाको वडा अध्यक्ष शम्भु केसी, म उहाँलाई सपोर्ट गर्छु।
कुन कुन ठाउँमा कसलाई सपोर्ट गर्नुहुन्छ ल भनिदिनुहोस्।
काठमाडौँ नगरपालिकामा म बालेन शाहलाई सपोर्ट गर्छु। चितवनमा भन्नुहुन्छ भने म रेणु दाहाललाई सपोर्ट गर्छु। अब उता धनगढीमा भन्नुहुन्छ भने हाम्रो हमालजीलाई सपोर्ट गर्छु, गोपी हमाललाई। यसो हो, किन राम्रो मान्छेलाई सपोर्ट गर्ने त हो नि। एउटा भोट हाल्ने भने 5 वर्षपछि एकचोटि आउँछ यार, सबैजना भोट हाल्न जाउँ, म त त्यही भन्छु, सबैजना भोट हाल्न जाउँ। किनभने एक दिन हो, एकछिन लाइन बसेर केही फरक पर्दैन, दिनभर लाइन बस्नु पर्ने परोस्। किनभने हाम्रो कैयौँ युवा युवतीहरू विदेशमा हुनुहुन्छ, उहाँले भोट हाल्ने अधिकार पाएको छैन। के अरे विदेशको रेमिट्यान्स चल्ने, रेमिट्यान्स चल्ने, तर होइन उहाँहरूको भोट नचल्ने, उहाँहरूले भोट हाल्न पाउनुपर्छ।
भोट हाल्न पाउनुपर्छ भन्ने तपाईँको कारण।
तर अब छैन, योपालि छैन। तर जति पनि नेपालमा हुनुहुन्छ उहाँहरू सबैजना एक दिन अल्छी नगर्नु होला, सबले भोट हाल्न जानु होला।
अब जय सर, अर्को कुरा तपाईँ निरन्तर बोलिरहेको कुरा पल शाहको विषय, पल शाहको विषयमा के छ नयाँ अपडेट? धेरै दर्शकहरूले पल शाहलाई रिहाई भएको हेर्न कहिले पाउने?
खै अब हामीले अस्ति 22 गते पाउने भन्ने सोचिरहेको थियौँ, त्योभन्दा अगाडि पनि पाउने भन्ने सोचिरहेको थियौँ, तर भइरहेको छैन। खै के भइरहेछ है,
कुराकानी कहाँ अट्कियो त?
खै त्यो केही मान्छेहरूले बयान दिएको छैन भन्ने सुनिरहेको छु मैले, जो साक्षीहरू थियो नि, नवलपुरको बयान चाहिँ त्यहाँ भएको छैन भन्ने कुरा आइरहेछ। मैले सुनेअनुसार हो कि मलाई थाहा छैन, किनभने यो कानुनी प्रक्रिया हो होइन। त्यसमा मैले सुने चाहिँ जस्तै समीक्षाजी, हाम्रो समीक्षा अधिकारीजीले होइन भनेर भनिसक्नुभयो, दुर्गेश थापाले होइन भनिसक्यो, तर बाँकी मान्छेले बयान दिएको छैन र भन्ने सुनेको छु मैले।
त्यसो भए बयान नदियो भने त फेरि कति जेल बस्ने? टुङ्गै छैन।
तिनीहरूलाई थुन्ने, जो भिक्टिम भनिरहेछ उसले होइन भनिरहेछ, हो भनेर भन्ने मान्छे थुन्नु परेन। खै त नेपाली सरकार, खै त कानुन, खै त न्याय? सम्मानित अदालत, सम्मानित अदालत भन्छ होइन, खै त सम्मानित अदालत? उसलाई पल शाहले पढाएको कति महिना भइसक्यो, 2 महिना नाइसक्यो। उसको कैयौँ काम बिग्रिरहेछ, उसको घर परिवार तहस नहस भइरहेछ, थुन्न परेन तिनीहरूलाई।
जय सरको धेरै वकिलहरूले, वरिष्ठ वकिलहरूले पनि भन्नुभयो पल शाह छुट्छ छुट्छ भन्दा भन्दै यो त महिनै नाग्ने भयो त।
नेपाली कानुन दैवले नजानुन्, यस्तै हो।
गाह्रो छ,
गाह्रो छ, गाह्रो छ। होइन भन्दा भन्दै पनि अब थुन्छ भने त अब के भन्नु त हामीले।
जय सर, अब हामी अलि छोटो गरौँ, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अहिले मैले भनेको कुरो वैशाख 30 गते चुनाव छ पर्सि, सबले भोट हाल्न जानु होला। र पल शाहको कुरा निकालिहाल्यो भने पल शाह चाँडै छुटोस्, यति हो।